भारतमा नेपालबाट चोरी भएका बच्चाहरू 14,000 देखि 20,000 रुपियाँसम्म बिक्छन्। यदि त केही होइन, यदि बच्चा हेर्दाखेरि सुन्दर र स्वस्थ छ भने ऊ अरू बढी दाममा बिक्छ। नेपालमा एक वर्षको अवधिमा 3,000 देखि 4,000 बच्चाहरू चोरी हुन्छन्। 4,000 त बच्चाको संख्या मात्रै हो। यदि बच्चा बुढो दुवैको संख्या मिलायो भने यो संख्या अरू बढी हुन्छ। यो फुटेज माइती नेपाल संस्थाको भवनभित्रको हो। नेपाल मानवाधिकार सङ्घको वार्षिक रिपोर्ट अनुसार 2023मा 35,000 जना नेपालीहरू मानव तस्करको फन्दामा परेको थिए। यो फुटेजमा एउटा आमालाई उसको भारतबाट बचाएर लिएर आएको बच्चासित भेटाउन खोजिएको छ। बच्चाले आफ्नो आमालाई चिन्न सकिरहेको छैन। बच्चा माइती नेपालको केयरटेकरसित नै जान खोजिरहेको छ। नेपालमा धेरै बच्चा चोरी हुने जिल्ला भनेको पर्सा, रौतहट, चितवन, नवलपरासी, रूपन्देही, जुन कि सबै भारतसँग जोडिएका जिल्लाहरू हुन्। नेपालमा धेरै बच्चा हराउनुको मुख्य कारण भारतसितको खुला सिमाना हो। मानव तस्करहरूले नेपाली बच्चाहरूलाई चोरेर भारतका ठुला ठुला सहरहरूमा पुगाउँछन्, जस्तो कि मुम्बई, हैदराबाद, गोवा, कलकत्ता, लखनऊ। लखनऊमा त मेरो एउटा साथी अपहरणमा परेर पुगेको थियो। ऊ स्कुलबाट घर जाँदै थियो र बच्चा चोरले उसलाई ग्लुकोज बिस्कुट खुवाएर बेहोस पारेर अपहरण गरेको थियो। त्यो बेलामा ऊ 4 कक्षामा पढ्थ्यो र म 3 कक्षामा। लखनऊको त्यो बच्चा चोर दुकानवाला रहेछ। उसलाई आफ्नो दुकानमा फ्रीमा काम गर्ने मान्छे चाहिएको रहेछ। कस्तो अचम्मको कुरा हो, आफ्नो दुकानमा मान्छे राख्ने भनेर बच्चे उठाएर लग्ने। ऊ जसो तसो त्यहीँको लोकलको मान्छेको मद्दतले नेपाल भागेर आउन सफल हुन्छ। मलाई जहाँसम्म याद छ ऊ नेपाल फिर्ता आउँदा म कक्षा 7मा पुगिसकेको थिएँ। ऊ अहिले काठमाडौँमा आफ्नो श्रीमती र बच्चासित बस्छ।